यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले संघ र प्रदेशका साझा अधिकारका सूचीहरू के के हुन् त भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। तपाईले भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकजना मित्रले हामीले बनाएको योभन्दा पहिलेको भिडियो जसमा संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारका सूचीका विषयमा भिडियो बनाएका थियौँ, त्यो हेरिसकेपछि सर संघ र प्रदेशका साझा अधिकारका सूचीका विषयमा पनि भिडियो बनाउनुहोस् भनेर भन्नुभएको थियो र उहाँलाई मध्यनजर गरेर विशेष गरेर लोकसेवा तयारी गर्दै गर्नुभएकाहरू र नेपालको संविधानका जुन अनुसूची 7 मा साझा अधिकारका सूची छन् संघ र प्रदेशका, ती विषयमा जान्न चाहने सबैका लागि महत्त्वपूर्ण हुन सक्छ है त। र यो भिडियोमा भने हामीले ठ्याक्कै अलिक फरक तरिकाले जान्ने प्रयास गर्नेछौँ। अब धेरै तयारी नगरिकनै म यो भिडियो बनाउँदैछु। यद्यपि तपाईलाई योभन्दा पनि सहज लाग्ने तरिका थाहा पाउनुभयो भने कृपया कमेन्ट गर्नुहोला अथवा भिडियो गराएर मलाई जानकारी गराउनुहोला, मैले पनि जान्ने प्रयास गर्नेछु। योभन्दा पहिलेको भिडियोमा हामीले नेपाली नम्बर राइम अनुसार हरेक चाहिँ साझा अधिकारका सूचीहरू जुन संघ, प्रदेश, स्थानीय तहका थिए तिनीहरूलाई एउटा एउटा जुन वाक्यबाट किवर्ड लिएर हामीले रेडिकुलस वाक्य गराउने, भिजुअलाइजेसन गर्ने प्रयास गरेका थियौँ भने आजको भिडियोमा पनि हामीले भिजुअलाइज गर्छौँ, तर फरक तरिकाले कथाको माध्यमबाट सामान्य गराउने, सामान्य तरिकाले सोच्ने प्रयास गर्नेछौँ। र जे छ, जे हामीले देखिरहेका छौँ काम कुराहरू होइन, क्रियाकलापहरू सङ्घमा प्रदेशमा के के भएका छन्, हामीले सेवा सुविधा कसरी लिइरहेका छौँ त्यहाँबाट, त्यही किसिमलाई हामीले भिजुअलाइज गरेर जान्ने प्रयास गर्नेछौँ। र यहाँ लगभग 25वटा चाहिँ अधिकारका सूची छन् जुन चाहिँ सङ्घ र प्रदेशका साझा अधिकारका सूची हुन्। अब यी विषयलाई हामीले तलदेखि जाउँ है त। आज तपाईले क्रमैसँग जान्नु चाहनुहुन्छ भने योभन्दा पहिलेको भिडियो हेर्नुहोस्, जुन चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका सूचीहरू सजिलै जान्नुहोस् भनेर भनेका थियौँ र जान्न पनि सकिन्छ, एकैछिनमा जान्न सकिन्छ। यसमा हामीले फरक तरिकाले बताउँदैछु मैले है त। अब यसमा छ रोजगार र बेरोजगार सहायता। मैले यहाँ बेरोजगारमा विशेष गरेर यहाँ जुन पहेँलोमा मैले हाइलाइट पनि गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। पहेँलोमा हाइलाइट देखिसकेपछि तपाईँले त्यसलाई आधार पनि बनाउन सक्नुहुन्छ भनेर मैले तपाईँलाई निवेदन गर्न चाहन्छु। र यदि तपाईँले यो भिडियो हेर्नु भएको छैन अथवा योभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला। र हामी जाउँ, सुरुवात गरौँ है त। सुरुमा भनेको छ यो रोजगारी र बेरोजगारी सहायता है। सुन्नुहोस् है, अब हामीले सङ्घ र प्रदेशका साझा अधिकारका सूचीका विषयमा कुराकानी गर्दैछौँ। अब तपाईँ बेरोजगार हुनुहुन्छ, बेरोजगार भइसकेपछि कहाँ जानुहुन्छ? काठमाडौँमा जानुहुन्छ नि त होइन। तपाईँ बस्ने स्थानीय तह त फरक होला, तपाईँ बस्ने प्रदेश त फरक होला, तर चाहिँ रोजगारीको लागि कहाँ जानुहुन्छ? काठमाडौँ जानुहुन्छ है। ठ्याक्कै तपाईँले यो रिलेट कसरी गर्नु भन्दा पनि ठ्याक्क भिजुअलाइज गर्नुहोस् है त। अब सङ्घ भन्दा बित्तिकै तपाईँले काठमाडौँ सम्झिनुहोस् है, काठमाडौँ सङ्घ हो, तपाईँ बसेको ठाउँ चाहिँ तपाईँको प्रदेश हो भनेर सम्झिनुहोस् होइन। अब तपाईँ बेरोजगारी हुनुहुन्छ होइन, रोजगारी पाउनका लागि तपाईँ कहाँ जानुहुन्छ? काठमाडौँ जानुहुन्छ होइन। अब काठमाडौँ भन्दा बित्तिकै तपाईँलाई सङ्घको याद आइहाल्यो होइन र। अनि अब तपाईँको आफ्नो प्रदेशबाट अर्को प्रदेशमा जानुहुन्छ कहिलेको रोजगारीको लागि होइन, कुरा बुझ्नुभयो नि। त्यही भएर रोजगारीको र यो तपाईँको बेरोजगारीलाई सहायता गर्ने काम चाहिँ सङ्घ र प्रदेशका दुवैको रहेछ भनेर जान्नु पर्यो। अब अर्को छ यहाँ 24 नम्बरमा भूमि नीति र सो सम्बन्धी कानुनका कुरा गर्यो। अब तपाईँलाई अहिले थाहा होला सुकुम्बासी आएका कुराहरू होइन, जस्तो कि जग्गा दिने कुराहरू होला दलितहरूको लागि होइन, अनि त्यसपछि सुकुम्बासीहरूको लागि। यो कुरा चाहिँ कसले दिन्छ? यदि तपाईँको प्रदेशले मात्र दिएर त भएन होइन, यो कुरा सङ्घबाट कानुन बन्छ। सङ्घबाट कानुन बनिसकेपछि अब हरेक प्रदेशले चाहिँ आफ्नो किसिमको नियमअनुसार कानुनअनुसार फेरि के दिन्छ भन्दाखेरि भूमिका व्यवस्था गर्ने, त्यो नीति बनाउने, नीतिलाई कार्यान्वयन गर्ने कामहरू गर्छ भन्ने हामीले याद गर्नु पर्यो है। अब अर्को छ तपाईँको यो अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग है। सुन्नुहोस् है, यसमा हामीले जङ्गल भन्ने याद गरौँ, जङ्गल है त। अब जङ्गल, हिमाल, वन र संरक्षण क्षेत्र यिनी कस्ता छन् भन्नुहुन्छ भन्दाखेरि यिनीहरू फैलिएर रहेका छन् कि, जस्तो एउटा प्रदेश भयो होइन, अनि त्यसपछि अर्को प्रदेश भयो, एउटा प्रदेशको वन अर्को प्रदेशसँग पनि जोडिएको छ, एउटा हिमाल एउटा प्रदेशमा भएको हिमाल अर्को हिमालसँग पनि जोडिएको छ, अर्को प्रदेशको सँग पनि जोडिएको छ सिमानासँग होइन। अब एउटा प्रदेश र अर्को प्रदेशसँग जोडियो भनिसकेपछि त्यो प्रदेश प्रदेशले मिल्ने कुरा त भएन नि त होइन। हो, मानव कहिलेकाहीँ विवाद भयो, वन सम्बन्धी विवाद भयो, हिमाल सम्बन्धी विवाद भयो, जङ्गल सम्बन्धी विवाद भयो, अनि संरक्षण क्षेत्र सम्बन्धी विवाद भयो भने अब कसले मिलाइदिन्छ भनेपछि सङ्घले मिलाइदिन्छ। त्यही भएर यो जुन अन्तर प्रादेशिक रूपमा जुन फैलिएको जङ्गल छ, हिमाल छ, वन छ, यो पनि चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पर्छ भनेर हामीले जान्यौँ है त। अब अर्को छ तपाईँको वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। यसमा हामीले विज्ञान प्रविधिका कुराहरूलाई हामीले हाइलाइट गरेका छौँ। अब कसरी जानु भन्दाखेरि महावीर पुन त तपाईँले लेख्नु भएको छ नि राष्ट्रिय आविष्कार केन्द्र हो। राष्ट्रिय आविष्कार केन्द्रलाई सम्झिनुहोस् है त। राष्ट्रिय आविष्कार केन्द्र कहाँ छ? सङ्घमा छ, होइन? सङ्घमा मात्र छैन कि यो चाहिँ बागमती प्रदेशमा पनि छ, होइन? अब दुईटा एकै ठाउँ किन भयो भन्दाखेरि यो विज्ञान प्रविधिको विषयमा, यो वैज्ञानिक अनुसन्धानको विषयमा, मानव संसाधन विकासको विषयमा चाहिँ दुईटैको अधिकारको सूची भएको हुनाले राष्ट्रिय आविष्कार केन्द्र बागमती प्रदेशमा बस्यो भनेर हामीले याद गरौँ। कुरा बुझ्नुभयो नि? विज्ञान प्रविधि सम्बन्धी अनुसन्धान गर्छ नि त यसले त। त्यसले गर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र कहाँ बस्यो? बागमती प्रदेशमा बस्यो। बागमती प्रदेश भनेको आफैमा प्रदेश पनि हो र सङ्घ पनि हो। मतलब काठमाडौँ त बागमती प्रदेशको काठमाडौँ त चाहिँ राष्ट्रिय आविष्कार केन्द्र त चाहिँ सङ्घमा पर्छ नि त, होइन? त्यसले गर्दाखेरि यो चाहिँ वैज्ञानिक अनुसन्धान र विज्ञान प्रविधि सम्बन्धी काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्छ, जुन चाहिँ सङ्घमा पनि छ अनि त्यसपछि प्रदेशमा पनि छ भनेर हामीले याद गरौँ। सङ्घ भन्ने बित्तिकै हामीले काठमाडौँ भनिरहेका छौँ है, तपाईँलाई मैले रिपिट गरिरहेको छु, त्यसरी याद गर्नुहोस्। अब अर्को छ गरिबी निवारण र औद्योगिकरण। अब सुन्नुहोस् है, गरिबी निवारण औद्योगिकरण। अब गरिबहरू धेरै भए ती गरिबलाई निवारण गर्नका लागि सङ्घले एक्लै सम्भव छैन कि, कुरा बुझ्नुभयो नि। अब प्रदेशले पनि के गर्नु पर्यो? काम कुरा चाल्नु पर्यो। प्रदेशमा हामीले नेताहरू हामीले भोट गराएर पठाएका छौँ, होइन? अनि त्यो भएको हुनाले गरिबी निवारण त्यहाँबाट हुन्छ। अब धेरै गरिबी निवारण छ, त्यसलाई निवारण गर्नका लागि के गर्नु पर्यो? उद्योगहरू सञ्चालन गर्नु पर्यो। अब फेरि यसलाई पनि ऐकै जसरी सम्झौँ है त। काठमाडौँमा पनि धेरै उद्योग छन्, जुन काठमाडौँ सङ्घ पनि हो, होइन? अब तपाईँ जहाँ बस्नुहुन्छ त्यो प्रदेशमा पनि के छन्? धेरै उद्योगहरू छन् नि त, होइन? उद्योगहरू छन्, त्यसरी याद गर्नुहोस्। र अर्को छ यहाँ बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन। अब सुन्नुहोस् है त, अब बिमा व्यवसाय सञ्चालन व्यवस्थापन भनेको छ तपाईँ बसेको प्रदेशमा, सुन्नुहोस् है, जस्तो कि अब सामान्य होला नहोला, तर बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा जान्ने सवालमा तपाईँले एउटा गाडी लिनुभएको छ, तपाईँको छिमेकीले गाडी ल्याएको छ, होइन? त्यो गाडीको बिमा त गर्नुहुन्छ, होइन? गाडीको बिमा गरे पनि तपाईँ दुर्घटनामा पर्नुभयो भने, होइन, कोहीले तपाईँलाई उहाँ जा प्रदेश राजधानीमा जा भन्छ, कोहीले काठमाडौँ जा भन्छ, कोहीले काठमाडौँ पठाएको तपाईँको फाइल भन्छ, कोहीले के भन्छ, होइन? यदि प्रदेशको मात्र अधिकार हुन्थ्यो भने यो सम्भव त उहीँबाट हुन्थ्यो होला, होइन? एकै ठाउँबाट सम्भव नहुने भएको हुनाले जुन बिमा व्यवसाय छ ती बिमा व्यवसाय गर्ने मान्छेहरूले सङ्घमा पनि कार्यालय खडा गरेका छन्, प्रदेशमा पनि कार्यालय खडा गरेका छन्, होइन? यो तरिकाले हामीले याद गरौँ है त। अब अर्को छ चलचित्र, सिनेमा हल र खेलकुद। अब है चलचित्र, सिनेमा हल र खेलकुद, यसलाई पनि हामीले अघि जसरी याद गरौँ। अब हिजो के भयो? फुटबल खेल थियो, क्रिकेट खेल पनि थियो, कहाँ थियो? काठमाडौँ, जुन चाहिँ सङ्घमा छ, होइन? यो खेलकुद भयो, यसरी याद गर्नुहोस्, होइन? अब चलचित्र र सिनेमा भनेको त एउटै एउटै हो, होइन? त्यसले गर्दाखेरि तपाईँको प्रदेशमा पनि के छ? एउटा ठुलो सिनेमा हल छ, होइन? त्यहाँ चलचित्र हेर्नुभयो तपाईँले, अब त्यहाँ हेरेर त भएन है, यहाँको त अलि नराम्रो रहेछ भन्ने सोचेर तपाईँ फेरि काठमाडौँ आउनु हो कि, काठमाडौँ हुने सङ्घ हो नि त, होइन? यसमा तपाईँ फेरि सिनेमा हेर्न यता आउनुभयो, होइन? यसरी चलचित्र र सिनेमा हेर्न तपाईँ कहाँ कहाँ जानुभयो? सङ्घमा जानुभयो। तपाईँ सङ्घमा मात्र भएन, आफ्नै प्रदेशमा जानुभयो, आफ्नो प्रदेशमा भएन अर्काको प्रदेशमा पनि जानुभयो, यसरी याद गर्नुहोस्। अब अर्को छ पर्यटन, खानेपानी र सरसफाइ। अब सुन्नुहोस्, मान्छे त जहाँ पनि त बस्छन्, हेर्नुहोस् है, सङ्घमा बस्ने पनि मान्छे हुन्, तिनलाई पनि खानेपानी चाहिहाल्यो, तिनलाई पनि सरसफाइ गर्नु परिहाल्यो। खानेपानी सरसफाइ गरेर मात्र भएन, पर्यटकहरू धेरै आउँछन्, पर्यटक धेरै आइसक्यो, पर्यटन व्यवसाय फैलाउनु पर्यो, होइन? त्यो भएको हुनाले सङ्घले पनि यो काम गर्छ, हेर्नुहोस्। अब तपाईँको प्रदेशले पनि यो काम गर्छ, होइन? प्रदेशका विभिन्न किसिमका पर्यटकीय गन्तव्यहरू होलान्, त्यहाँका विभिन्न खानेपानी योजनाहरू होलान्, प्रदेशको सरसफाइका कुराहरू होला, होइन? सबैले गर्नु पर्यो नि त। सरसफाइ नै भएन, खानेपानी नै भएन, पर्यटकै आएनन् भनिसकेपछि त आर्थिक कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ, होइन? आउँदैन नि त। त्यसले गर्दाखेरि जरुर छ, खानेपानी पनि जरुर छ, सङ्घमा पनि जरुर छ, सरसफाइ पनि जरुर छ, सङ्घमा पनि जरुर छ, प्रदेशमा पनि जरुर छ, जताकतै यत्रतत्र सर्वत्र चाहिँ यो चाहिँ खानेपानी र सरसफाइको आवश्यक छ भनेर हामीले भनौँ। अब अर्को छ प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत पुनर्लाभ। अब सुन्नुहोस् है, अब अरू केही पनि याद नगरौँ, यसमा जुन विपद पूर्व तयारी भनेको छ हैन, अब विपद त कहाँ हुन्छ, जताकतै हुन्छ नि त, सङ्घमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, स्थानीय तह पनि हुन्छ। विपद भनेको त सबैको साझा अधिकारको सूचीमा पर्छ आउँछ होइन। अब सङ्घ र प्रदेशको विषयमा हामीले कुराकानी गर्दैछौँ, त्यसले गर्दाखेरि अब हिजो हेर्नु न, ठुलो बाढी आयो, ठुलो पहिरो आयो, टोर्नाडो आयो, भूकम्प आयो होइन, तपाईँको प्राकृतिक विपत्ति त अनेक किसिमको हुन्छ नि त होइन। हो, यसको तयारी कसले गर्नु पर्यो? सङ्घले पनि गर्नु पर्यो, प्रदेशले पनि गर्नु पर्यो। अझ पूर्व तयारीको कुरा गर्नु पर्यो। भोलि बिहान चाहिँ विपद आउला, विपद आएर चाहिँ हाम्रा जनताहरू मासेलान्, हाम्रो सम्पत्ति चाहिँ हरौला, नष्ट होला, बिग्रेला, भत्केला भनेर पूर्व तयारी गर्ने काम सबैले गर्नु पर्यो। सङ्घले पनि गर्नु पर्यो, काठमाडौँमा बस्ने मान्छेले पनि गर्नु पर्यो, त्यसपछि प्रदेशका मान्छेले पनि गर्नु पर्यो। हो, त्यही भएको हुनाले कहिलेकाहीँ स्थानीय तहमा राहत सामग्री वितरण गरिन्छ, सङ्घबाट गरे हुन्छन्, कहिलेकाहीँ प्रदेशबाट गरे हुन्छ। अब विपद भइहाल्यो, भूकम्प गयो होइन, मानव तपाईँ गाउँमा भूकम्प गयो, भूकम्प गयो भने अब के गर्ने? राहत वितरण गर्ने, जस्तो टाटहरू होइन, तपाईँलाई टेन्टहरू वितरण गर्ने, खानेकुराहरू वितरण गर्ने। ए काठमाडौँदेखि गाडी रिजर्भ गरेर चाहिँ जान्छन् मान्छेहरू। अब तपाईँको आफ्नै चाहिँ भोट हालेका मान्छेले त तपाईँको प्रदेशबाट पनि आउँछन् होइन, ल प्रदेश मन्त्री आउनुभयो हजुर वितरण गर्नका लागि भनेर सरकार सहयोग गरे पनि हामीले देखाएको छौँ होइन। जुन विपद छ यो विषयलाई पनि सङ्घबाट पनि हुन्छ अनि प्रदेशबाट पनि हुन्छ होइन। कसरी सम्झने यसलाई भन्दाखेरि सङ्घबाट अब काठमाडौँबाट विभिन्न ठाउँमा मान्छेहरू गएको सम्झिनुहोस् होइन, अब प्रदेशबाट तपाईँको मन्त्री आएको सम्झिनुहोस्, तपाईँको गाउँमा ठुलै विपद भयो होइन, त्यो विपदमा राहत लिएर आउनुभयो भन्ने कुरा सम्झिनुहोस्। अब क्यासिनो र चिट्ठाको कुराहरू सुन्नुहोस् है। अब क्यासिनो र चिट्ठालाई यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने कामहरू चाहिँ कसले गर्छ भन्दाखेरि यो पनि प्रदेशले पनि गर्छ, सङ्घले पनि गर्छ। अब सुन्नुहोस् है, चिट्ठा खेल्ने काम त कहाँ गर्छन्? जहाँ पनि गर्छन् के। हेर्नुहोस् है, प्रदेशमा पनि चिट्ठा गर्नु, ल यो चिट्ठा कसलाई पर्छ, यो चिट्ठा मलाई पर्छ कि तँलाई पर्छ होइन। क्यासिनोको कुराहरू भयो होइन, यो कसलाई पर्छ, कहाँ पर्छ भनेर काठमाडौँमा पनि खेला हुन्छन् होइन। काठमाडौँ भन्दाखेरि सङ्घ याद गर्नुहोस्। अनि तपाईँकै आफ्नै जुन प्रदेशको के छ कार्यालय छ नि त, मुख्य अफिस कहाँ छ, प्रदेश राजधानी भनौँ, त्यहाँ पनि खेला हुन्छ होइन। हो, राजधानीमा के गर्छन् भन्दाखेरि चिट्ठा टिप्ने काम, चिट्ठा खेलाउने काम, क्यासिनो खेलाउने काम गर्छन्। कहाँ? राजधानीमा। तपाईँको आफ्नो राजधानीमा पनि पर्यो, प्रदेशको राजधानीमा पनि पर्यो, अथवा तपाईँको सङ्घको राजधानीमा पनि पर्यो होइन। त्यसले गर्दाखेरि सङ्घ र प्रदेशको अधिकारको सूचीभित्र क्यासिनो चिट्ठा पर्यो भनेर याद गर्नुहोस्। अब अर्को छ 15 नम्बरमा उद्योग तथा खनिज र भौतिक पूर्वाधार। अब सुन्नुहोस् है, अब अरू केही पनि याद नगर्नु यसको लागि। अब तपाईँले आफ्नो प्रदेशमा जानुहुन्छ, ठुल्ठुला आलिशान महलहरू बनेका छन्, ठुल्ठुला चौडा बाटा बनेका छन् होइन। काठमाडौँमा आउनुहुन्छ, काठमाडौँ भनेको त हामीले के भनेको छौँ, सङ्घ भनेको छौँ नि त होइन। सङ्घमा आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, यहाँ पनि ठुल्ठुला बाटा बनाएका छन्, ठुल्ठुला महल बनाएका छन्। ओहो, यो भौतिक पूर्वाधार कहाँ बन्यो? सङ्घमा पनि बन्यो, प्रदेशमा बन्यो होइन। अब उद्योगहरू खुलाएका छन् हेर्नुहोस्, खनिजहरू उत्पादन गरेका छन्। तपाईँको प्रदेशले पनि के गरेको छ, ठुल्ठुला उद्योग, अब मेरा जुन प्रदेशका मान्छेहरूलाई मैले अब रोजगारी दिन्छु भनेर उद्योगहरू खुलाएका छन्, उद्योग धन्दा खोलेका छन् हेर्नुहोस् होइन, खनिज निकालेका छन्, त्यहाँबाट गरेका छन्। अब के गरे, अब प्रदेशले पैसा कम भयो, पैसा कम भएपछि गर्न सक्नु भएन नि त, त्यो भएर सङ्घबाट पनि ल म सहयोग गर्छु है तपाईँको प्रदेशका मान्छेहरूलाई, ल खनिज खन्नुहोस्, उद्योग स्थापना गर्नुहोस्, रोजगारी दिनुहोस् भनेर चाहिँ फेरि सङ्घले बनाएका छन्। अब काठमाडौँमा बस्ने नेताले बनाएका छन् होइन। यसरी कल्पना गरौँ है। अब अर्को छ सञ्चार माध्यम सम्बन्धी, सञ्चार माध्यम। अब अहिले सुन्नुहोस् है, के भयो अहिले तपाईँले जस्तो हिजो बिहान टिकटक बन्द भयो, कहिलेकाहीँ फेसबुक बन्द हुन्छ होला, कहिले सोसल मिडिया सम्बन्धी विभिन्न कानुनहरू बन्छ होला होइन। यो कानुन कसले बनाउँछ? प्रदेशले बनाउँछ होइन, प्रदेशले बनाउँछ, प्रदेशले बनाएको हुन्छ आफ्नो ठाउँमा, सङ्घले बनाउँछ होइन। अब कसरी गरौँ, सङ्घले बनायो, सङ्घले बनाएको नियम हामीले लागू गर्न पाउँदैनौँ, लागू गर्दैनौँ भन्न पायो त? पाएन नि होइन। अब यो चाहिँ कसले गर्यो भन्दाखेरि सङ्घले कानुन बनायो सञ्चार सम्बन्धी होइन, त्यसपछि प्रदेशले लागू गर्यो। यसरी चाहिँ सङ्घले बनाएको कुरा प्रदेशले लागू गर्यो भनिसकेपछि दुइटैकै अधिकार भएर, दुइटैकै कर्तव्य भएर त हुन्छ नि होइन। यसरी सञ्चार सम्बन्धी पनि सङ्घ र प्रदेशको भनेर हामीले याद गरौँ है त। अब अर्को छ प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण र जैव विविधता। अब यो प्रदेश सीमाको र जलमार्गको कुरा पनि अघि जस्तै छ। जस्तो अघि हामीले के बनाएको छौँ भन्दा तलतिर आउँदाखेरि जस्तो वन जङ्गलका कुराहरू यहाँ छन् हेर्नु त, वन जङ्गलका कुरा, हिमालका कुराहरू होइन।
हो, यो कुरा जस्तै जस्तै छ माथि पनि हेर्नुहोस् है। अब प्रदेशको वन जङ्गल पनि प्रदेशमा हुन्छ, नदी पनि हुन्छ, जलमार्ग हुन्छ, वातावरण संरक्षण हुन्छ, जैविक विविधता हुन्छ होइन। हो, यिनी कुराहरू। अब यसलाई हेरौँ, यो प्रदेश सीमालाई याद गरौँ है त। प्रदेश सीमा, प्रदेशको सीमा हुन्छ। यो प्रदेशको सीमालाई चाहिँ विवाद आयो कहिले कहिले, प्रदेश सीमा बिच खिचलो चल्यो भनिसकेपछि अब मिलाउने काम कसले गर्छ? अर्को प्रदेश आएर गर्छ? गर्दैन नि त, सङ्घ आएर गर्छ। त्यही भएर दुईटाको अधिकारको सूची, प्रदेशको सीमा मिलाउनु पर्यो, त्यसलाई हटाउनु पर्यो, बढाउनु पर्यो भनेपछि प्रदेशले आफै गर्ने कुरा त भएन नि त। जस्तो यो सङ्घीयता जानुभन्दा पहिले के थियो, अञ्चलहरू थियो, 14 अञ्चल 75 जिल्ला थियो होइन। यो सवालमा 14वटा अञ्चलले हामी 15वटा हुन्छ, हामी टुक्रिन्छ भनेर आफै भन्न सक्थ्यो त? सक्दैन थियो नि त होइन। जब अहिले सङ्घीयता भइसक्यो त्यसपछि यो प्रदेशको सीमालाई हेर्ने काम कसले गर्यो भन्दाखेरि सङ्घले गर्यो भनेर भनौँ है त। अब अर्को छ यहाँ कानुनी व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा। अब यहाँ यो चिकित्सा क्षेत्रको, डाक्टर क्षेत्रको धेरै कुराहरू यहाँ रहेछ होइन। आयुर्वेददेखि ल्याएर, पशुदेखि ल्याएर होइन, अनि इन्जिनियरिङका कुराहरू, लेखा परीक्षणका कुराहरू। सुन्नुहोस् है, अब यसलाई कसरी जानु भन्दाखेरि लेखा परीक्षण कहाँ हुन्छ? जहाँ आर्थिक कारोबार हुन्छ, सङ्घमा पनि हुन्छ, हेर्नुहोस् प्रदेशमा पनि हुन्छ होइन। आर्थिक कारोबार हुँदा बित्तिकै लेखा परीक्षण हुन जरुरी छ। लेखा परीक्षण के को हुन्छ? आर्थिक कारोबार केमा गर्दा? इन्जिनियरिङ काम गर्दा, जुन भौतिक पूर्वाधार निर्माण गर्दाहरू कुरा होला, अब आयुर्वेदिक औषधि लिँदाखेरिको कुराहरू होला होइन। अनि बाँकी त विभिन्न पेसा व्यवसाय गर्दाखेरि आर्थिक कारोबार हुन्छ। आर्थिक कारोबार भएपछि लेखा परीक्षण हुनु पर्यो। लेखा परीक्षण भएर मात्र भएन, अब त्यहाँ चाहिँ कानुनी व्यवसायले पनि सञ्चालन हुन्छन् होइन। अब लेखा परीक्षण गर्दा विवाद आयो भनौँ होइन, विवाद आयो भने चाहिँ अब कानुनी व्यवसायले सहयोग गरेको कल्पना गरौँ होइन। कहाँ हुन्छ? जहाँ पनि हुन्छ, सङ्घमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ भनेर हामीले याद गरौँ है त। अब अर्को छ यहाँ सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक अधिकार र विवाद सम्बन्धी कार्य। अब सुन्नुहोस् है, अब अघि मैले भनेको छु नि, रोजगार खोज्नका लागि मान्छे कहाँ हुन्छ? आफ्नै प्रदेशमा पनि जान्छ भन्ने कुरा गरेका थियौँ। अब काठमाडौँ भनेको सङ्घ हो, यहाँ पनि आउँछन् भनेका थियौँ होइन। हो, यो सवालमा चाहिँ यो जुन ट्रेड युनियन भनेको चाहिँ कर्मचारीहरूको छाता सङ्गठन भयो, ट्रेड युनियन भनेको मानौँ है। अब यसले चाहिँ के गर्यो भन्दाखेरि सङ्घमा पनि हुन्छन्, हेर्नुहोस् प्रदेशमा पनि हुन्छन्। प्रदेशमा प्रदेश ट्रेड युनियन होला, सङ्घमा सङ्घको ट्रेड युनियन होला होइन। अब विभिन्न किसिमको उद्योगहरू हामी स्थापना गर्ने भनेको छौँ नि त। प्रदेशले पनि उद्योग स्थापना गर्छ, सङ्घले पनि उद्योग स्थापना गर्छ। उद्योग स्थापना गरिसकेपछि विवाद नहुने कुरा भएन। त्यो विवाद मिलाउने काम कसले गर्छ? सङ्घले पनि गर्छ, प्रदेशले पनि गर्छ होइन र। अब अझैलाई कसरी जानु भन्दाखेरि अब एउटा उद्योग जस्तो लुम्बिनी प्रदेशमा अर्को अर्को प्रदेशले एउटा उद्योग स्थापना गर्यो अथवा दुईवटा प्रदेशले मिलेर एउटा उद्योग स्थापना गरेका थिए। अब विवाद आयो, दुईटाले मिलाउन सकेन नि त होइन। नभइसकेपछि त को बस्नु पर्यो? तिनवटा बस्नु पर्यो नि त। दुईवटा प्रदेशबाट बस्नु पर्यो, एउटा चाहिँ सङ्घबाट बस्नु पर्यो। भनेपछि यो पनि कसको अधिकारको सूची रहेछ भन्दाखेरि सङ्घको रहेछ र प्रदेशको रहेछ, मतलब सङ्घ र प्रदेश दुवैको रहेछ यो विवाद मिलाउने काम, जुन औद्योगिक विवादको कुराहरू भयो। अब श्रमिक त कहाँ हुन्छन्, जुन हामीले भनेको थियौँ नि अघि, सङ्घमा पनि श्रमिक हुन्छन्, रोजगारी पाएका हुन्छन्, प्रदेशमा रोजगारी पाएका हुन्छन्। रोजगारी पाएपछि उनका हक अधिकारका लागि यहीँबाट हो कि जहाँ छ त्यहीँबाट नै तिनका हक अधिकारका लागि, तिनको विवाद समाधानका लागि, तिनको सामाजिक सुरक्षाका लागि, तिनको रोजगारीका लागि काम गर्नु पर्यो नि त होइन। अब रोजगार एक ठाउँ छ, उद्योग एक ठाउँ छ, अब चाहिँ विवाद चाहिँ अर्को मान्छेले समाधान गर्ने कुरा त भएन होइन। जस्तो कि हाम्रै घरमा पनि घर झगडा भयो भने विवाद मिलाउने काम कसले गर्छ? पहिला त घरमै मिलाउनु पर्यो। घरमा मिलाउन सकेन भनेपछि अब वाडापालिकामा, अनि भएन भने गाउँपालिकामा, त्यति भएन भने जिल्लामा, जिल्लाबाट भएन भने अब प्रदेशमा, प्रदेश भएन भने केन्द्रमा जान्छौँ नि हामी होइन। हो, त्यस्तै यसमा पनि जुन सामाजिक सुरक्षा दिने कुराहरू छ, रोजगारी दिने कुराहरू छ, उद्योग स्थापना गर्ने कुरा छ, त्यो कुरा सङ्घमा पनि भयो, प्रदेशमा भयो भनिसकेपछि अब त्यहाँ हुने विवादलाई त मिलाउन लागेले कि सङ्घले प्रयोग गर्नु पर्यो कि त प्रदेशले गर्नु पर्यो, यसको मतलब दुवैले गर्नु पर्यो भन्ने कुरा यहाँबाट जानु है त। अब अर्को छ योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। अब सुन्नुहोस् है, अब योजना, परियोजना र जनसङ्ख्या व्यवस्थापन भनेको चाहिँ अब परिवार नियोजनका कुराहरू छ है। अब परिवार नियोजन मानौ तपाईँले घरमा चाहिँ अथवा छिमेकमा कसैको परिवार नियोजन गर्नुपर्ने छ, बच्चा धेरै भइसक्यो, अब बच्चा नजन्माउने भन्ने निर्णय कसैले गरेको छ भने अब त्यो मान्छे कहाँ जान्छ? दुर्दै काठमाडौँ आउँछ कि होइन। काठमाडौँ भनेको सङ्घ भन्ने बुझ्नुहोस् है, काठमाडौँ आउँछ। अब काठमाडौँमा टाढा भयो भनिसकेपछि अब घर छोडेर टाढा जान्छ नि त। घर छोडेर टाढा भनेको प्रदेशतिर जान्छ, प्रदेश सदरमुकामतिर जान्छ। प्रदेश सदरमुकाम भनेको अलि विकसित भएको हुन्छ नि त, त्यसले गर्दाखेरि त्यहाँ जान्छ।
हैन। यसरी हामीले याद गरौँ। जनसङ्ख्या व्यवस्थापन, अब सुन्नुहोस् है, जनसङ्ख्या व्यवस्थापन सन्दर्भमा पनि जस्तो हिजो बिहान जनगणना भयो, ल जनगणना भएपछि सङ्घले के गर्यो, कर्मचारी खटायो, अनि त्यसपछि प्रदेशले तिन कर्मचारीलाई त्यहाँबाट फेरि कुन आफ्नो ठाउँमा खटायो, होइन, स्थानीय तहले आफ्नो काम गरिरहेको थियो। हो, यसरी सङ्घ र प्रदेश दुवै मिलेर जनसङ्ख्यालाई व्यवस्थापन गर्ने, त्यो परिवारको नियोजन गर्ने कुराहरू, परिवारलाई योजना कसरी गर्ने भन्ने कुराहरू, योजना निर्माणको कुराहरू दुवैले गरे भनेर हामीले याद गरौँ। अब औषधि र विषादीको कुरा, अब यसलाई पनि हामीले ठ्याक्कै लिङ्क कसरी गरौँ भन्दाखेरि सङ्घमा बस्ने मान्छेले पनि भात खान्छ, हेर्नुहोस्, प्रदेशमा बस्ने मान्छेले पनि भात खान्छ, सङ्घमा बस्ने मान्छेले पनि, अब काठमाडौँमा बस्ने मान्छेले पनि के गर्छ, जनावरहरू पालेको हुन्छ, होइन। अब तपाईँको आफ्नै प्रदेशमा बस्ने मान्छेले पनि जनावर पालेको हुन्छ, होइन। अब तपाईँको कृषि व्यवसाय गरेकै हुन्छ। हो, त्यस्ता मान्छेले के गर्नु पर्यो, अब औषधि चाहियो नि त, होइन। अब तपाईँको किरा फट्याङ्ग्रा मार्नको लागि चाहिँ विषादी चाहियो, होइन। हो, अब औषधि लिने काम, विषादी लिने काम कहाँ भयो, जताकतै भयो, सङ्घमा पनि भयो, प्रदेशमा पनि भयो। अझ यसलाई अर्कै तरिकाले याद गरौँ है त। जस्तो कि सङ्घका नेताहरूलाई सम्झ्यौँ, सङ्घका नेताहरू बिमारी हुन्छन्, औषधि खान्छन्, होइन। प्रदेशका नेता पनि बिमारी हुन्छन्, तिनले पनि औषधि खान्छन्, होइन। त्यही भएर प्रदेश र सङ्घ दुवै नेता बिरामी भएपछि औषधि खाँदो रहेछन् भनेर याद गरौँ। अब टाट पल्टेको र दामाशाही सम्बन्धी भनेको छ। अब सुन्नु है, टाट पल्टेको र दामाशाही, जस्तो कुनै पनि एउटा कम्पनी थियो, कुनै पनि एउटा व्यक्तिले लगानी गरेर एउटा उद्योग सञ्चालन गरेको थियो, टाट पल्ट्यो, अब त्यसलाई चाहिँ दामाशाही गर्नु पर्यो, अब त्यसलाई चाहिँ के गर्नु पर्यो, के संरक्षण गर्नु पर्यो अथवा त्यसलाई हटाउनु पर्यो, बिगार्नु पर्यो, के छ है, राम्रो काम होला। हो, यो काम कसले गर्छ? अब तपाईँको टाट पल्टिने काम त यत्तिकै जे पायो टाट पल्टेर त जसले पायो उसले हेर्ने कुरा भएन नि त, होइन। कुनै व्यवसाय छ, होइन, अब कुनै एउटा सम्पत्ति, सरकारी सम्पत्ति छ, हो त्यस्तो सम्पत्ति छ भने त्यसलाई चाहिँ सङ्घले गर्छ। अब सङ्घले गर्न नसक्ने अथवा सङ्घ टाढा भयो, सङ्घले गर्न त सक्छ नि तर प्रदेशले गर्छ भने प्रदेशले पनि गर्नु पर्यो, होइन। हो, टाट पल्टेको कुरा पहिला त प्रदेशले गर्नु पर्यो नि त, प्रदेश भनेको त तल्लो निकाय भनेर हामीले बुझेका छौँ, होइन। प्रदेशले गर्छ, प्रदेशले सकेन भने सङ्घले गर्छ। यसरी याद गर्छौँ टाट पल्टेको कुराहरूलाई है। अब करार, सहकारी र साझेदारी र एजेन्सी सम्बन्धी, अब सुन्नुहोस् है। अब करारमा कर्मचारी राख्ने कुराहरू, कुनै कुराहरू करार गर्ने कुराहरू, करारमा खेती गर्ने कुराहरू, करारमा लिज लिने के के भनेको छौँ नि हामीले, होइन। यो कुरा सङ्घले पनि गरेको हुन्छ, होइन। अब सहकारीको कुरा पनि त्यही गर्छ। अब सुन्नुहोस् है, हिजो बिहान के भयो, सहकारीको पैसा टन्नै डुब्यो, सहकारीमा मान्छेले पैसा डुबायो, पैसा एकजनाले खायो। अब के गर्यो, सहकारी पीडितलाई न्याय दे न्याय दे भनेर भनेको हामीले सुनेको थियौँ। कहाँ आएर भन्यौँ, हेर्नु त, तपाईँको त पश्चिमको मान्छे पनि काठमाडौँ आयो, उत्तरको मान्छे पनि काठमाडौँ आयो, होइन। किन आयो? हो, काठमाडौँ सङ्घले यो काम गर्छ नि त, सङ्घले गर्ने भयो भने यता आयो, यहाँ मात्र आएन नि त, प्रदेशको राजधानीमा पनि हेर्नु त, जस्तो पोखरामा अस्ति भएको थियो नि त रवि दाईको बेलामा के गर्यो, सहकारी पीडितलाई रवि के सहकारी पीडितलाई न्याय दे, रवि दाईले कारवाही गर भनेको थियो एकजनाले त, होइन। अहिले चाहिँ झुक्किएर ल सुन्नुहोस् है। अब तपाईँको यो किन गर्यो भन्दाखेरि हो, सहकारी सम्बन्धी साझेदार सम्बन्धी काम चाहिँ सङ्घले पनि गर्न सक्छ, सङ्घको अधिकारको पनि छ, प्रदेशको अधिकारको पनि छ। त्यही भएर त्यता पनि यो विषयमा सहकारी सम्बन्धी विषयमा चाहिँ नारा लगाएका थिए भनेर हामीले याद गरौँ, भिजुअलाइज गरौँ है त। अर्को छ तपाईँको सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना गर्ने। अब सुन्नुहोस् है, सम्पत्ति प्राप्त गर्नु पर्यो, अधिग्रहण गर्नु पर्यो। अधिग्रहण गर्नु काम भनेको तपाईँ ओगट्ने काम भन्ने खोजा होला सायद, होइन। तपाईँको अब सम्पत्ति प्राप्त, सम्पत्ति जे पनि हुन्छ, चल अचल सम्पत्ति जे पनि हुन्छ, होइन। अब सङ्घले के गर्छ, सम्पत्ति प्राप्त गर्नका लागि चाहिँ विदेशसँग चाहिँ समन्वय गर्छ, होइन र। अनि प्रदेशले फेरि एउटा प्रदेशले अर्को प्रदेशसँग, प्रदेशले फेरि सङ्घकै सम्पत्ति प्राप्तिका लागि होला, होइन, सरकारी सम्पत्ति कुराहरू हो, यसले चाहिँ काम गरेको हुन्छ भनेर हामीले याद गरौँ है त। अर्को छ यहाँ जुन 5 नम्बरमा छ पारिवारिक मामिला छ। पारिवारिक मामिला, परिवार कसरी हुन्छ, मान्छेले जब विवाह गर्छ, विवाह गरिसकेपछि कहिलेकाहीँ अक्रम बक्रम हुन्छ, हेर्नुहोस्, सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद किन हुन्छ, सम्पत्ति चाहिँ हस्तान्तरण गर्न नसकेर बुढाले बुढीलाई, बुढीले बुढालाई दिएन भनिसकेपछि हुन्छ। अब कहिलेकाहीँ तपाईँको यिनी अब विवाह भइसक्छ, बुढाबुढीले छोराछोरी जन्माउँछन्, जन्माइसकेपछि अब के गर्छन्, बुढाबुढी मर्छन्, बुढाबुढी मरिसकेपछि टुरा हुन्छन्, होइन। अब कहिलेकाहीँ आफ्ना छोराछोरी हुन्नन्, आफ्ना छोराछोरी नभएपछि अर्काको छोराछोरी पाल्न पर्ने हुन्छ, धर्मपुत्र धर्मपुत्री भनौँ, होइन। हो, यस्तो काम कसले गर्छ भन्दाखेरि सङ्घले पनि गरेको हुन्छ। हेर्नुहोस् है, जस्तो मानौँ यसलाई होला नहोला, तर यो सम्झनाको लागि के गरौँ भन्दाखेरि जस्तो यहाँ काठमाडौँ भनेको त सङ्घ भनेको छ हामीले, होइन।
यहाँ कतैबाट नचिनेको मान्छे आयो हैन, यो यहाँ बसेका मान्छेले अब धर्मपुत्र धर्मपुत्री राख्नु पर्यो, टुरालाई पाल्नु पर्यो भनिसकेपछि त अन्त जाने कुरा भएन नि त हैन। हो, यहीँ सङ्घमा सङ्घ सम्बन्धी जुन यो सम्बन्धी काम गर्ने जुन मामिलाहरू होलान्, संस्थाहरू होलान्, यिनले काम गर्ने भयो। अब प्रदेशमा पनि त्यही भयो हेर्नुहोस् है, परिवारको मामिला मिलाउने, विवाह सम्बन्धी कुराहरू होला, सम्पत्ति हस्तान्तरण गर्ने कुराहरू, यो काम प्रदेशले पनि गर्यो। अथवा यता जुन टुरा टुरीका कुराहरू होला हो छ, धर्मपुत्र पुत्रीको कुराहरू रहेछ, सम्पत्ति हस्तान्तरणको कुराहरू रहेछ, विवाहको कुरा रहेछ, यो चाहिँ राजधानी बस्ने रहेर काम गर्दैन होइन। हो, राजधानी भन्दा बित्तिकै आफ्नो प्रदेशको राजधानी सम्झाउनुहोस्, त्यसपछि सङ्घीय राजधानी सम्झाउनुहोस्। यसरी सङ्घ र प्रदेश दुवैले याद गर्यो होइन। अब अर्को छ एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरण। सुन्नुहोस् है, अब तपाईँको आफ्नो प्रदेशमा एकजना मान्छेले नराम्रो काम गर्यो, अभियुक्त भयो, थुनामा परेको छ होइन, विभिन्न कैदी छन्, तर त्यो कैदीलाई अर्को प्रदेशमा लानु पर्यो, अर्को प्रदेशको जेलमा लानु पर्यो, थुन्नु पर्यो भनेपछि अब ल हाम्रो प्रदेशमा तिनीहरूको गाउँको तिनीहरूको प्रदेशको थुनुवा छ, यसलाई लगेर तिनीहरूको आफ्नो उसमा जेलमा राख है भनेर मात्र भएन नि त। अब त्यो प्रदेशको हो कि होइन, होइन हो भने कहाँको हो कस्तो भनेर पहिचान गर्नको लागि त सङ्घले अधिकार दिनु पर्यो नि त होइन। हो, सङ्घले अधिकार दिनु पर्यो। त्यो भयो भने पो बल्ल एउटा प्रदेशबाट अर्को प्रदेशमा अभियुक्तलाई थुन्ने कुराहरू होला, अथवा त कैदीलाई कारवाही गर्ने कुरा होला, स्थानान्तरण गर्ने कुराहरू होला होइन, गर्छ नि त। त्यसले गर्दाखेरि यो पनि सङ्घ र प्रदेशको अधिकार सूची भयो। अब देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्था, शान्ति सुरक्षाको व्यवस्था। अब सुन्नुहोस् है, अब देशको सुरक्षाको लागि त सङ्घले काम गरेको हुन्छ, विशेष गरेर प्रदेशले पनि काम गरेको हुन्छ है। अब सीमा क्षेत्रमा प्रदेशको पहुँच हुन्छ होइन र, जताकतै सङ्घ त हुने कुरा भएन। यो सवालमा चाहिँ देशको सुरक्षाका लागि चाहिँ जुन विदेशी मान्छेलाई नजरबन्दमा राख्नु पर्यो, कारागारमा चलाउनु पर्यो, हिरासतमा राख्नु पर्यो भनेपछि त्यसको व्यवस्था कसले गर्नु पर्यो? दुवैबाट गर्नु पर्यो अथवा राजधानीबाटै गर्नु पर्यो। एउटा प्रदेशको राजधानी भनेको प्रदेशबाट, अर्को चाहिँ केन्द्रको राजधानी भनेको सङ्घबाट होइन। यसरी सङ्घ र प्रदेशका दुईटाको अधिकार सूची भयो। अब अर्को छ यहाँ अन्तिममा लगभग दुईटा छन्। अब आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण र गुणस्तर अनुगमन। अब सुन्नुहोस् है, अब अहिले के छ भन्नु भन्दाखेरि यो अनुगमन गर्ने कुराहरू, आपूर्ति कुराहरू, सामान लिने कुराहरू, मूल्य नियन्त्रण गर्ने कुराहरू, गुणस्तर कायम गर्ने कुराहरू यो पहिला सङ्घले गर्थ्यो होइन। अब स्थानीय तह भएको केसमा, प्रदेश भएको केसमा अब ल अब मैले नभ्याउनु भएँ, अब त्यहाँको मूल्य नियन्त्रण पनि तिमी गर, त्यहाँको गुणस्तर पनि तिमी आफै चेक गर, अनुगमन पनि आफै चेक गर भनेर चाहिँ सङ्घले चाहिँ प्रदेशलाई जिम्मा दिएछ। कुरा बुझ्नुभयो नि। र विभिन्न वस्तुको चाहिँ सेवाको आपूर्ति, अब लिने कामहरू होइन, लिने कामहरू, अब कुन कुन सेवा आफूलाई चाहिएको छ त्यो लिने काम पनि तिमी आफै गर भनेर सङ्घले भनेछ। तिमी सक्दैनौ भने ठिक छ, अब तिमीले नजिक नजिकको देशबाट, नजिक नजिकको छिमेकी प्रदेशबाट ल्याउला, तर अब विदेशबाट लिनु पर्यो भन्दा तिमीले त सक्दैनौ होइन। जस्तो भन्न खोजेको कि अब कर्णाली प्रदेशमा कुनै एउटा सेवाको आपूर्ति गर्नु पर्यो होइन, जुन चाहिँ विदेशबाट लिनुपर्ने थियो भनिसकेपछि अब आफै कर्णाली प्रदेश जान सक्ने कुरा त भएन नि त होइन। त्यस्तो केसमा विदेशबाट लिनु पर्यो भने त सङ्घले ल अब ती आफ्नै छिमेकीबाट लिन सक्छौ, उपलब्ध छ भने ल्याऊ, होइन भने म सहयोग गर्छु भनेर भन्यो कि होइन, सङ्घले भन्यो। यसको मतलब के भने अब जुन सेवाको आपूर्ति कुराहरू होला अनि मूल्य नियन्त्रण गर्ने कुराहरू होला, गुणस्तर अनुगमन कुराहरू दुवैले गरे होइन, दुइटैबाट, दुइटै सरकारबाट, सङ्घीय सरकार र प्रादेशिक सरकारबाट गरे भनेर हामीले कल्पना गरौँ है। अर्को छ यहाँ अन्तिममा अथवा सुरुको भनौँ यो फौजदारी तथा देवानी कार्यविधि र प्रमाण, शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया भने है। यो सवाल हामीले जुन फौजदारी र देवानी कार्यविधि भनौँ होइन, अब फौजदारी देवानी कार्यविधि यो सम्बन्धीमा पनि होइन दुवैले काम गर्नु पर्यो, सङ्घले पनि गर्नु पर्यो, प्रदेशले पनि गर्नु पर्यो होइन। अब एउटैले गर्यो भनेपछि त यिनी फौजदारी अभियोग लागेका कुराहरू, कार्यविधि गर्ने कुराहरू, कार्यविधिले लागू गर्ने कुराहरू, कार्यान्वयन गर्ने कुराहरू सम्भव छैन नि त होइन। त्यसले गर्दा सबैले मिलेर गर्नुपर्छ, सङ्घले पनि गर्नु पर्यो हेर्नुहोस्, प्रदेशले पनि गर्नु पर्यो भनेर मैले अनुरोध गरेँ है त। अब तपाईँले यसलाई फेरि एकपटक दोहोऱ्याउनुहोस् है, मैले भनेकै विधिबाट तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ अथवा योभन्दा राम्रो तरिका छ भने त्यो किसिमले पनि दोहोऱ्याउन सक्नुहुन्छ, अथवा तपाईँले अझ क्रमैसँग जान्न चाहनुहुन्छ भने योभन्दा पहिलेको भिडियो छ है, त्यो पहिलेको भिडियो मैले पहिला नै भनि पनि सकेको छु। नेपाली नम्बर राइम अनुसार 1 मा के 2 मा के यसरी याद गर्न सक्नुहुन्छ।
अझ तपाईँले यसलाई अझ सजिलो तरिकाले जान्न चाहनुहुन्छ भनेपछि जुन तपाईँले हाइलाइट गरेको छ, पहेँलो पहेँलो लागेको छ, यही पहेँलो लागेको कुरालाई मेमोरी प्यालेसमा राख्न सक्नुहुन्छ। मेमोरी प्यालेस भनेको तपाईँ हिँड्ने बाटो, तपाईँलाई काम गर्ने ठाउँ, त्यसलाई आधार मानेर ठ्याक्क ठ्याक्क राख्न सक्नुहुन्छ। जस्तो कि मानौ है, म तपाईँलाई एउटा भनिदिन्छु मेमोरी प्यालेस प्रयोग गरेर कसरी याद गर्ने भन्ने कुराहरू। यो 19 र 20 लाई हामीले याद गरौँ है। 19 र 20 भनेको तपाईँले यात्रा गर्ने क्रममा तपाईँको घरदेखि पर यो 19 भनेको एउटा मानव खोला याद गर्नुभएको थियो मेमोरी प्यालेसमा। अनि 20 नम्बरमा तपाईँले के याद गर्नुभएको थियो भन्दाखेरि मन्दिर याद गर्नुभएको थियो होइन। अब खोलामा जाँदा बित्तिकै सुन्नुहोस् है, तपाईँ जाने पर खोलामा जाने बित्तिकै खोलामा एउटा के हो त ठुलो चाहिँ चलचित्र हल बनाएर छ होइन। अब मान्छेलाई अन्त जान परेन, त्यही खोलामा चाहिँ चलचित्र हेर्ने, सिनेमा हेर्ने, त्यति मात्र रहन्छ। त्यहाँ चाहिँ खेलकुदका सामग्री बेच्न राखेको रहेछन् भनेर कल्पना गर्नुहोस्। अब उतापट्टि हामीले जुन के भनेको छौँ 20 नम्बरमा, 20 नम्बरमा हामीले के भनेको छौँ भन्दाखेरि मन्दिर बनाएको छौँ होइन। अब मन्दिरमा बसेर ल बिमा व्यवसाय भनेको, बिमा गर्ने काम भनेको त एकले अर्कालाई सहयोग गर्ने काम हो, अर्काको जीवनको रक्षाका लागि हो नि त होइन। हो यो काम मन्दिरमा बसेर एकजना मान्छेले ल हजुर आउनुहोस् है बिमा गर्नुहोस् भनेर चाहिँ भनिरहेको कल्पना गर्नुहोस्, अथवा आफै गएर ल मन्दिरमा बसेर किन बस्या त भन्दाखेरि त्यो बिमा गर्नको लागि बस्या भनेर यो तरिकाले पनि तपाईँले विभिन्न किसिमका मेमोरी प्लेसहरू बनाउनुहोस्, स्पटहरू बनाउनुहोस् र चाहिँ यिनलाई क्रमैसँग लगाएर राख्दै, रेटिकुलस वाक्य गराउँदै, सम्झाउँदै, कल्पना गर्दै गर्नुभयो भने तपाईँलाई याद हुन्छ है त। र यो तरिकाले हामीले सजिलो तरिकाले जान्न सक्छौँ। तपाईँले पनि केही याद गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।